नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेमध्वज गहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। शिव सामुदायिक वन उपभोक्ता समूह कावासोतीको 12औं वार्षिक साधारण सभा सम्पन्न। नेपाल तमुस्यो हिउल छोजुधी नवलपरासीको सम्मान कार्यक्रम पनि शनिबार नै सम्पन्न। धादिङको गजुरी नजिकैबाट शनिबार बिहानै त्रिशुली नदीमा खसेको बसबाट साँझसम्म 20 जनाको शव निकालियो। 20 मध्ये 12 जनाको मात्र शनाखत भएको प्रहरीको जानकारी। वाम गठबन्धनले काङ्ग्रेसलाई नभई देशलाई नै सङ्कटमा पार्न खोजेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गठबन्धनले कम्युनिस्ट अधिनायकवाद ल्याउन खोजेको आरोप। वैदेशिक रोजगारीको लागि कतार गएका सप्तरीका एक नेपालीको सडक दुर्घटनामा मृत्यु, ठक्कर दिने सवारी पत्ता लागेन। र स्पेनका प्रधानमन्त्री मारियानो राखोयले क्याटालोनियाको संसद भङ्ग गरी प्रत्यक्ष शासन लागू गरे। अब समाचार विस्तारमा। शिव सामुदायिक वन उपभोक्ता समूह कावासोतीको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार कावासोती 2 सयपत्री चोक स्थित आफ्नै सभा हलमा सम्पन्न कार्यक्रममा समूहकी अध्यक्ष गीता अर्यालको सभाध्यक्षता रहेको थियो भने सामुदायिक वन उपभोक्ता महासंघ नवलपरासीका अध्यक्ष ठाकुर प्रसाद पाण्डे प्रमुख अतिथि रहनुभएको थियो। समूहकी उपाध्यक्ष सीता खड्काले स्वागत मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रममा अध्यक्ष गीता अर्यालले प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी कोषाध्यक्ष दीपक बस्यालले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा पूर्व कार्य समितिका पदाधिकारीहरूलाई सम्मान व्यक्त गरिएको थियो भने अतिथिहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। त्यस्तै नवज्योति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड कावासोतीको 13औं साधारण सभा तथा 5औं अधिवेशन पनि शनिबार सम्पन्न भएको छ। कावासोतीको थकाली चोकमा भएको अधिवेशनले 11 सदस्यीय कार्यसमिति पनि चयन गरेको छ, जसको अध्यक्षमा हिमाया सिग्देल तिमिल्सिना चयन हुनुभएको छ। उपाध्यक्षमा शान्ति कुमारी लामिछाने, सदस्यहरूमा मीरा केसी, बिकन कुमारी महतो, सृजना महतो, सुधादेवी उपाध्याय, सरस्वती चापागाई, रेशन कुमारी महतो, पूर्णकला भट्टराई, चिजमाया सुनार, नर्मदा राणा मगर चयन हुनुभएको छ। त्यस्तै लेखा समिति संयोजकमा सुशीला सिग्देल लम्साल र सदस्यमा सविता तिमिल्सिना र शान्ता लम्साल चयन हुनुभएको छ। त्यस्तै ऋण उपसमिति संयोजकमा शान्ति कुमारी लामिछाने र सदस्यमा पूर्णकला मल्ल चयन हुनुभएको छ। नेपाल तमुस्यो हिउल छोजुधी नवलपरासीले शनिबार एक सम्मान कार्यक्रम सम्पन्न गरेको छ। कावासोतीको मिलनघरमा सम्पन्न कार्यक्रममा निवर्तमान कार्य समितिलाई एक कार्यक्रमका बीच सम्मान गरिएको हो। कार्यक्रममा तमुस्यो हिउलका जिल्ला अध्यक्ष चन्द्रकुमारी तमुस्योको अध्यक्षता रहेको थियो भने तमुस्यो हिउल छोजुधी राष्ट्रिय परिषदकी केन्द्रीय उपाध्यक्ष टिचन तमुस्योको प्रमुख आतिथ्यता रहेको थियो। त्यसैगरी कार्यक्रममा तमु हिउल छोजुधी नवलपरासीका तौबहादुर गुरुङ, तमु हिउल छोजुधी नवलपरासीका वर्तमान अध्यक्ष बुद्धिबहादुर गुरुङ, कृष्णबहादुर गुरुङ, समाजसेवी जगत काजी गुरुङ, पूर्व अध्यक्ष रुद्रबहादुर गुरुङ, खगेश्वरा गुरुङ लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रमको सञ्चालन तमुस्यो हिउल नवलपरासीका सचिव सीता तमुस्योले गर्नुभएको थियो। यसैबीच थारू पत्रकार सङ्घ जिल्ला शाखा नवलपरासीको वार्षिक भेला पनि शनिबार सम्पन्न भएको छ। कावासोती 16 डन्डामा सम्पन्न भएको भेलामा शाखाका अध्यक्ष जितनारायण थनेतको अध्यक्षता रहेको थियो भने कार्यक्रममा कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशङ्कर मर्दनिया थारू प्रमुख अतिथि रहनुभएको थियो। कार्यक्रममा बोल्दै उपप्रमुख मर्दनियाले हरेक समुदायको हक अधिकार संरक्षणका लागि आफूहरूले स्थानीय स्तरदेखि नै लागि परेको बताउनुभयो। त्यस्तै विशिष्ट अतिथिमा थारू केन्द्रीय सदस्य इनर प्रसाद महतो, थारू कल्याण समितिका जिल्ला अध्यक्ष, थारू कल्याणकारिणी सभा नवलपरासीका अध्यक्ष गणेशमान महतो, थारू महिला सङ्घ जिल्ला अध्यक्ष टीका महतो लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रममा थारू भाषा साहित्य मौलिक कला संस्कृति संरक्षणमा टेवा पुर्याउने व्यक्तित्व मणिराज महतोलाई सम्मान पनि गरिएको थियो। महिलाहरू स्वभावैले मितव्ययी हुन्छन्। घर परिवारमा हुने अनावश्यक खर्चलाई नियन्त्रण गर्नमा उनीहरूको निकै ठूलो भूमिका हुने गर्दछ। अझ त्यसमा पनि उनीहरू आर्थिक उपार्जनका कार्यमा लागे भने घरमा अझ पारिवारिक सुख र शान्तिमा वृद्धि हुने गरेको विभिन्न अध्ययनले पनि पुष्टि गर्दछ। महिलाहरू मितव्ययी हुने भएकाले नै उनीहरूले सानो लगानी र थोरै समयमै ठूलो प्रगति गर्न सक्छन् भन्ने कुराको ज्वलन्त उदाहरण हो प्रगतिनगर नवलपरासीको भगवती परिवार समूह। प्रस्तुत छ भगवती परिवार समूहको प्रगतिका बारेमा तयार पारिएको एक रिपोर्ट।
महिलाहरूले अवसर पाए भने उनीहरूले थोरै समयमै राम्रो उन्नति गर्न सक्छन्। यसका उदाहरण हाम्रो समाजमा अनगिन्ती छन्। विशेषतः आफ्नै घर वरिपरि गर्न सक्ने आर्थिक उपार्जनका काममा महिलालाई सघाउ पुर्याउने विभिन्न संस्थाको सक्रियताले उनीहरूको जीवनस्तर उकासिएको छ। यसै क्रममा आर्थिक रूपमा कमजोर नवलपरासी प्रगति नगर 4 भगवती टोलका 23 जना महिलाहरूले बाख्रा उपहार पाएपछि आफ्नो जीवनयापनमा व्यापक परिवर्तन ल्याएका छन्। 2065 सालमा हेफर इन्टरनेसनल र हिमोती नेपालको साझेदारी परियोजनामा भगवती परिवार समूहले बाख्रा उपहार लिएर समूहको सुरुवात गरेका थिए। घरायसी काममा रमाउने महिला बाख्रा पाएपछि आर्थिक रूपमा मात्रै नभएर सामाजिक रूपमा समेत अगाडि आएका छन्। घरबाट बाहिर निस्कन हुँदैन भन्ने मान्यता थियो। बाख्रा उपहारले आफूहरूको आर्थिक रूपमा सबल मात्र होइन, चेतनाको स्तर पनि उठेको बताउनुहुन्छ भगवती परिवार समूहकी सचिव रूपा न्यौपाने।
दिदीबहिनीहरू यतिको बाहिर निस्केर बोल्न सक्ने, आफ्नो आफू अहिले हामी धेरै ठाउँका पदहरूमा पुग्न सक्ने सक्षम भएका छौँ। स्कुलहरूमा, नगरपालिकामा, वनमा पद लिएर बस्न सक्ने भएका छौँ। अनि त्यस्तै गरेर बाख्राबाट अब अहिले गाई भैँसीमा पुगेपछि दुधहरू बेचेर आफ्नो परिवारलाई छोराछोरीहरूले मागेको बेलामा कापी कलम किनिदिन दिन हामी एकदमै त्यसबाट धेरै सन्तुष्टि भएका छौँ।
23 जना महिलाबाट यस समूहको सुरुवात भएपछि बाख्रा पालन, गाई पालन तथा भैँसी पालन गर्दा ती वस्तुभाउलाई घाँसहरू खुवाउनका लागि 3 बिघा जग्गामा घाँस खेती गरेको समूहका आबद्ध महिलाहरू बताउँछन्। बाख्रालाई कोसे घाँस, गाई भैँसीका लागि मलाटो, स्टाइलो जातका घाँसहरूको खेती गरेको उनीहरू बताउँछन्। पशुबाट र बिउ बिजनबाट पनि एक वर्षमा मलाटो स्टाइलोको बिउ बनाएर बेच्दा उनीहरू वार्षिक 1.5 लाख आर्थिक आम्दानी गर्दछन्। यस समूहले यस्ता विभिन्न व्यवसाय गरेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यस्तै व्यवसाय गर्ने दिदीबहिनीहरू आफूहरूकहाँ भ्रमण गर्न आउने गरेको बताउनुहुन्छ समूहकी अध्यक्ष ज्ञानु विष्ट।
हाम्रो यो 3 बिघा घाँस खेती, हाम्रो बाख्रा पालन, गाई पालन हेर्नको लागि अब यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दिदीबहिनीका समूहहरू लगभग 200 टिम समूहलाई हामीले यहाँभित्र भित्राएका पनि थियौँ। त्यसबाट पनि थुप्रै हामीलाई आम्दानी पनि भयो र हामी थुप्रै ठाउँका दिदीबहिनीसित चिनजान गर्ने, रमाइलो गर्ने अवसर पनि हामीले यस समूहबाट पाएका थियौँ। र हामीले अन्तर्राष्ट्रिय पुरस्कार जितेका पनि हौँ होइन। अन्तर्राष्ट्रिय पुरस्कार हाम्रो यो समूहले जितेको पनि हो।
70,000।
70,000 प्रगति चाहिँ भएकै हो हाम्रो। अब सुरुवात हामी केही भित्रबाट बाहिर आफ्नो कुरा राख्न नसक्ने, यसरी बोल्न नसक्ने दिदीबहिनीले त्यत्तिको गरेर त्यो चाहिँ हाम्रो लागि चाहिँ धेरै नै हामीले गरेका हौँ जस्तो लाग्छ।
सुरुमा उनीहरूले भगवती परिवार समूह स्थापना गरेका थिए। पछि उनीहरूले बहिनी समूह पनि बनाए। यसरी समूहमा मात्र सीमित नरही समूहलाई दिगो बनाउने उद्देश्यले उनीहरूले अहिले मिलनसार सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको पनि स्थापना गरेका छन्। 23 जना महिला सदस्यको समूहबाट अहिले यस संस्थामा 200 जना महिलाहरू आबद्ध रहेको बताउनुहुन्छ पुनः समूहकी सचिव रूपा न्यौपाने।
मैले अहिले 2वटा गाई पालेकी छु र मासिक रूपमा मैले 15-20 हजारसम्म, 22 हजारसम्मको दुध बेच्छु र मैले मासिक रूपमा बचत भनेर सहकारीमा 500 रुपियाँ गर्ने गरेको छु। सबैले एउटै लेभलमा त गर्नुभएको छैन, कसैले 1000 पनि गर्नुहुन्छ मासिक रूपमा भने कसैले 200 पनि बचत गर्ने गर्नुभएको छ।
आय आर्जनले नै परिवार सुखी हुने र गाउँमा बस्दा महिलाले त्यसै खेर गएको समयलाई सदुपयोग गरे मात्र उन्नति र प्रगतिसँगै सुखी जीवन प्राप्त हुन्छ।
परिवारका सदस्य सबैले आफ्नो दायित्व सम्झे समाज परिवर्तन गर्न सहज हुन्छ। घर परिवारमा सुख र शान्ति कायम गर्न महिलाहरूले अहम भूमिका त हुन्छ नै, त्यसलाई टेवा पुर्याउन उनीहरू आर्थिक उपार्जनको क्षेत्रमा लागेमा झन सहज हुने कुराको उदाहरणको रूपमा भगवती परिवार समूहलाई लिन सकिन्छ। बुद्ध दर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
साधना संगम नवलपुरको मासिक वाचन कार्यक्रम तथा 24औं श्रृङ्खला शनिबार सम्पन्न भएको छ। कुमारवर्ती बहुमुखी क्याम्पसमा सम्पन्न कार्यक्रममा संस्थाका अध्यक्ष अर्जुन अविरलको अध्यक्षता रहेको थियो भने कवि दीपक सोतीको प्रमुख आतिथ्यता रहेको थियो। त्यसैगरी कार्यक्रममा सदानन्द अभागी र डाक्टर धनपति कोइरालाको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा लोकनाथ खरेल, दयाराम आचार्य, दीपक भट्टराई, हिमलाल चापागाई, विक्रम ढकाल, सरोज उजाड, रमेश गैरे लगायतका 1.5 दर्जन स्रष्टाले रचना वाचन गरेका थिए। स्वतन्त्र राजनीतिक समूहले नवलपरासीको प्रतापपुर गाउँपालिकाको बेलाटारीमा जनसभा सम्पन्न गरेको छ। स्वतन्त्र राजनीतिक समूहका नेता एवं साबिक बेदौली गाविसका पूर्व गाविस अध्यक्ष रामप्रीत यादवको अध्यक्षता र स्वतन्त्र राजनीतिक समूहका नेता एवं पूर्व भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री हृदय त्रिपाठीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा नेता हृदय त्रिपाठीले सम्बोधन गरेका थिए। नेता त्रिपाठीले सम्बोधन गर्दै मधेसीहरूको माग नेकपा एमाले पार्टी बाहेक अरू कुनै पार्टीले पूरा नगर्ने बताए। साथै नेता त्रिपाठीले जनसभामा सहभागी भएका कार्यकर्ता तथा मतदाताहरूलाई सूर्य चुनाव चिन्हमा छाप लगाई स्वतन्त्र राजनीतिक समूहका उम्मेद्वारहरूलाई विजय बनाउन आग्रह पनि गरेका थिए। त्यसैगरी स्वतन्त्र राजनीतिक समूहका नेता ब्रिजेशलाल गुप्ताले मधेसलाई बचाउनको लागि नेकपा एमालेसँग मिल्न परेको बताए। नेता गुप्ताले जबसम्म यो देशमा नेपाली काङ्ग्रेस पार्टीको सरकार रहन्छ तबसम्म मधेसी जनताहरूको हक अधिकार तथा माग पूरा नहुने पनि बताए। जनसभामा करिब 300 जनाको उपस्थिति रहेको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। शिव सामुदायिक वन उपभोक्ता समूह कावासोतीको 12औं वार्षिक साधारण सभा सम्पन्न। नेपाल तमुस्यो हिउल छोजुधी नवलपरासीको सम्मान कार्यक्रम पनि शनिबार नै सम्पन्न। धादिङको गजुरी नजिकैबाट शनिबार बिहानै त्रिशुली नदीमा खसेको बसबाट साँझसम्म 20 जनाको शव निकालियो। 20 मध्ये 12 जनाको मात्र शनाखत भएको प्रहरीको जानकारी। वाम गठबन्धनले काङ्ग्रेसलाई नभई देशलाई नै सङ्कटमा पार्न खोजेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गठबन्धनले कम्युनिस्ट अधिनायकवाद ल्याउन खोजेको आरोप। वैदेशिक रोजगारीको लागि कतार गएका सप्तरीका एक नेपालीको सडक दुर्घटनामा मृत्यु, ठक्कर दिने सवारी पत्ता लागेन। र स्पेनका प्रधानमन्त्री मारियानो राखोयले क्याटालोनियाको संसद भङ्ग गरी प्रत्यक्ष शासन लागू गरे।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एकमात्र
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्। अब बाँकी न्युज। धादिङको गजुरी नजिकैबाट त्रिशुली नदीमा खसेको बसबाट शनिबार साँझसम्म 20 जनाको शव निकालिएको छ। 20 मध्ये 12 जनाको मात्र शनाखत भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा सप्तरी तिलाठी 6 की 35 वर्षकी सिटी कुमारी झा, तिलाठी 3 का 38 वर्षका रञ्जित कुमार झा, तिलाठी 1 का 33 वर्षका मन्जित कुमार झा, बोधे बसाइन 2 का 6 वर्षका आदित्य यादव, बोधे बसाइन 3 की चन्द्ररेखा प्रणामी, सप्तरी नेराका 24 वर्षका रामानन्द यादव रहेका छन्। त्यसैगरी मृत्यु हुनेहरूमा सप्तरी नेराकी 25 वर्षकी पार्वती र 3 वर्षका सुसन चौधरी, सहचालक देउराली मरुवाका नरेश मुखिया, राजविराज नगरपालिका 16 का 74 वर्षकी चन्द्रावती झा, सिराहा गोलबजार 8 का 50 वर्षका राजकुमार यादव र भारत मधुबनीका ममता देवी ठाकुर रहेका छन्। सप्तरीको राजविराजबाट काठमाडौँका लागि छुटेको ना 6 ख 1467 नम्बरको बस शनिबार बिहान गजुरी नजिकै घाटबेसीको बाङ्गेमोड भन्ने ठाउँबाट त्रिशुली नदीमा खसेको थियो। प्रहरी र सेनाको गोताखोरले नदीमा डुबेको गाडी नदीभित्र पसेर खोजी गरिरहेका छन्। बस नदीमा खस्दा घाइते भएका 16 जनाको उद्धार गरिएको छ। घाइतेमध्ये सप्तरीको राजविराज 6 का दुर्गानन्द चौधरी र अभिषेक चौधरीको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ भने अरूको गजुरी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 55 जनाले टिकट काटेर चढेकाले 20 जनाभन्दा बढी हराइरहेको अनुमानमा खोज तथा उद्धारको काम भइरहेको प्रहरीले जनाएको छ।
झापाको बिर्तामोड गोलीकाण्डमा मृत्यु भएका आन्दोलनकारी अर्जुन धारा 11 का नरेश थापाको परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपियाँ दिने निर्णय गरेको छ। शनिबार इलाका प्रहरी कार्यालय अनारमणिमा बसेको राजनीतिक दल प्रमुख जिल्ला अधिकारी र पीडित परिवार बीचको बैठकले यस्तो निर्णय गरेको हो। बिर्तामोड नगरपालिकाकी उपमेयर पवित्रा महतरा प्रसाईले दिएको जानकारी अनुसार क्रिया खर्च स्वरूप नगरपालिका र जिल्ला समन्वय समितिले 25-25 हजार रुपियाँ दिने समेत निर्णय भएको छ। साथै मृतक परिवारको सन्तानलाई अध्ययनका लागि नगरपालिकाले खर्च बेहोर्ने भएको छ। बैठकले अर्जुनधाराका 11 वर्षीय बालक लक्ष्मण शिवाकोटीको हत्याको विषयमा पीडित परिवारको माग अनुसार पुनः 2 दिन थप अनुसन्धान गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वाम गठबन्धनले नेपाली कांग्रेसलाई नभएर देशलाई नै सङ्कटमा पारेको बताएका छन्। नेपाली कांग्रेस कास्कीले शनिबार पोखरामा आयोजना गरेको कार्यक्रममा अखण्ड नेपालका नेता तथा कार्यकर्ता अन्य व्यक्तित्वहरूलाई कांग्रेसमा प्रवेश गराउँदै देउवाले वाम गठबन्धनबाट मुलुकमा कम्युनिस्ट अधिनायकवादको उदय गर्ने प्रयास गरेको विचार व्यक्त गरे। उनले मुलुकलाई उत्तर कोरिया जस्तै अधिनायकवादमा फसाउने षड्यन्त्र भएको समेत दावी गरे। प्रजातन्त्रका निम्ति देशमा शान्तिका लागि डरत्रासमुक्त शासनका लागि कांग्रेसलाई जिताउन आवश्यक छ, देउवाले भने। उनले राणाहरूले पञ्चायत हुँदै राजा ज्ञानेन्द्रको शासनबाट कांग्रेसले नै जनतालाई मुक्ति दिएको बताउँदै देउवाले अबको लडाईँ अधिनायकवाद विरुद्ध लक्षित हुने दावी गरे। कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्टहरूले लोकतन्त्रको भर्याङ चढेर अधिनायकवाद लाद्न खोजेको दावी गरे। मुलुकमा लोकतन्त्रलाई मासेर एकछत्र अधिनायकवाद ल्याउने प्रयास गरिएको पौडेलले दावी गरे। वैदेशिक रोजगारीको लागि सप्तरीबाट कतार गएका एक नेपालीको सडक दुर्घटनामा परी मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 4 बस्ने 27 वर्षीय विमलेश मण्डल रहेको स्थानीय शैलेन्द्र सिंहले जानकारी दिएका छन्। मण्डल 6 महिना अगाडि रोजगारीको लागि कतार गएका थिए। उनको शुक्रबार राति अज्ञात सवारी साधनले ठक्कर दिँदा मृत्यु भएको र गाडीको नम्बर खुल्न नसकेको बताइएको छ। सप्तरीकै किसुन मण्डलको सहयोगमा अली ओभरसिज इटहरी मार्फत 2073 चैत महिनामा कतार गएका थिए। उनको शव नेपाल ल्याइदिनको लागि सम्बन्धित निकाय र नेपाल सरकारलाई परिवारले आग्रह समेत गरेका छन्। अब जनताको विचार। पारिवारिक सुख र शान्ति प्राप्त गर्न परिवारका सबै सदस्यहरू उत्तिकै जिम्मेवार हुनुपर्छ। परिवारका कुनै एक सदस्यले मात्र पनि जिम्मेवारी वहन गर्न सकेन भने परिवारमा समस्या र विग्रह निम्तने गर्दछ। नेपाली समाजमा आजभोलि विभिन्न कारणले पारिवारिक समस्याहरू थपिएका सामाजिक सरोकारवालाहरू बताउँछन्। विशेष गरी वैदेशिक रोजगारी, मादक पदार्थ सेवन आदिले परिवारमा समस्या आउने गरेको पछिल्लो तथ्याङ्कहरूले पुष्ट्याउँछ। यसैबीच आज हामीले पारिवारिक सुख शान्तिका लागि परिवारका सदस्यहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
घरको सदस्यमा महिला पुरुषको दुईटै बराबरी नै कुरा हुन्छन्। बराबरी कुरोमा अब कतिपय पुरुषले चाहिने महिलालाई पछाडि पार्न खोजेको कुरामा पनि यो सुधार्नुपर्ने महिलाकै अधिकार हुन्छ।
महिला पुरुषको मेलमिलापको लागि दुवै महिला पुरुष दुवैको चाहिँ नि उत्तिकै बराबरै भूमिका हुनुपर्दछ।
जति हक छ उति बुढीको पनि हक हुन्छ, उति नाति नानीको हक हुन्छ। आफ्नो परिवार एउटै हो, उनीमा हामीले एकनाले भावना राख्नुपर्छ। एउटै अङ्गबाट आएका हुन् छोराछोरी पनि, त्यो बुढी पनि आफैले गएर बिहा गरेर डोरमा छोरा ल्याएर बुढी अर्कै छोरा ल्याएर आएर घर हुलेको हो। उसले पनि श्रीमानको भूमिका राम्रो गर्नुपर्छ। श्रीमानले पनि कसरी हो भनेर भन्न हुन्न, एक नाम देखेर हामी एक नाम भनेर गर्नुपर्छ।
एक बार घुम्न जाने, नसके 2 हप्तामा, नसके 3 हप्तामा, नै त महिनामा एक बार परिवारलाई लिएर घुम्न जाने। अनि आफ्नो नजिकको मान्छेहरू जो छन्, वल्लो घर पल्लो घरको मान्छे, उनीहरू कुन तरिकाले बसेछन्, कसरी बसेछन् भनेर हेर्ने र जो आफूलाई मनपर्छ नजदिकवाला मान्छे उनीहरू ठिक बसेको छन् भने आफूले पनि त्यसको देखासिक गरेर आफ्नो परिवारलाई त्यही तरिकाले राख्नलाई आफूले अनुभव गरेर त्यो किसिमको वातावरण बनाउने र परिवार।
अब अन्तर्राष्ट्रिय न्युज। स्पेनका प्रधानमन्त्री मारियानो राखोएले क्याटेलोनियाको संसद भङ्ग गरेर प्रत्यक्ष शासन लागू गरेका छन्। प्रधानमन्त्री राखोएले क्याटेलोनियाका नेता कार्लोस पुजिमोन्ट, उनको मन्त्री परिषद र प्रहरी प्रमुखलाई बर्खास्त गरेका छन्। उनले क्याटेलोनियामा चुनाव गराउने घोषणा पनि गरेको बीबीसीले लेखेको छ। बीबीसीले जनाएको छ। अब क्याटेलोनियामा 21 डिसेम्बरमा चुनाव गराइनेछ। स्पेनका प्रधानमन्त्री राखोएले यो चुनाव स्वतन्त्र र निष्पक्ष हुने प्रतिबद्धता जनाएका छन्। स्पेनबाट स्वतन्त्र हुनका लागि भन्दै अक्टोबर 1 तारिकमा क्याटलोनियामा जनमत सङ्ग्रह गराइएको थियो, जसलाई स्पेनको संवैधानिक अदालतले अवैध ठहर गरेको थियो। स्पेनबाट अलग हुने कि नहुने भनेर गराइएको जनमत सङ्ग्रहमा अलग हुने पक्षमा बहुमत आएको थियो, तर क्याटलोनियाका नेता पुजिमोन्टले भने अलग भएको घोषणा गरिसकेका थिएनन्। यसैबीच विश्वको सबैभन्दा ठूलो अनलाइन कारोबार कम्पनी अमेजनका सीईओ जेफ बेजोस पुनः विश्वका सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका छन्। फोर्ब्स पत्रिकाको रिपोर्ट अनुसार माइक्रोसफ्ट कम्पनीका संस्थापक बिल गेट्सलाई पछि पार्दै बेजोस विश्वका धनी व्यक्तिको सूचीमा पहिलो नम्बरमा उक्लिएका हुन्। अमेजन कम्पनीको सेयर मूल्यमा भएको 2% बढोत्तरीसँगै बेजोसको कुल सम्पत्ति 90 करोड डलरले बढ्दै 90 अर्ब 60 करोड पुगेको छ। यसअघि पहिलो स्थानमा रहेका गेट्सको सम्पत्ति चाहिँ 90 अर्ब 10 करोड डलर रहेको छ। स्मरण रहोस्, 6 महिना अघि मात्र वारेन बफेटलाई पछि पार्दै बेजोस विश्वका दोस्रो धनी व्यक्ति बनेका थिए। त्यसअघि उनी तेस्रो स्थानमा थिए। अब खेल न्युज। 19 वर्ष मुनिको एसिया कप फुटबलको छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। अर्पण कार्की कप्तान रहेको टोलीमा 23 जना खेलाडी छन्। नेपाली टोलीको मुख्य प्रशिक्षकमा छिरिङ लोप्साङ गुरुङ, प्रशिक्षकमा पुष्कर शाही, गोलकिपर प्रशिक्षकमा मृगेन्द्र मिश्र र टिम व्यवस्थापकमा गणेश बहादुर चन्द छन्। नेपाली टोली आइतबार नै किर्गिस्तान जानेछ। समूह एमा रहेको नेपालले मङ्गलबार किर्गिस्तानसँग, 16 गते बहराइनसँग, 22 गते ओमनसँग खेल्नेछ। टिममा अर्पण कार्की, प्रेजन तामाङ, अभिषेक बराल, विश्वास उदास, असीम भूषाल, विकास खवास, राजन गुरुङ, सुमन अर्याल, आकाश श्रेष्ठ, निराजन महर्जन, रोमन लिम्बू लगायतका खेलाडीहरू परेका छन्। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। शिव सामुदायिक वन उपभोक्ता समूह कावासोतीको 12औं वार्षिक साधारण सभा सम्पन्न। नेपाल तमुस्यो हिउल छोजुधी नवलपरासीको सम्मान कार्यक्रम पनि शनिबार नै सम्पन्न। धादिङको गजुरी नजिकैबाट शनिबार बिहानै त्रिशुली नदीमा खसेको बसबाट साँझसम्म 20 जनाको शव निकालियो। 20 मध्ये 12 जनाको मात्र शनाखत भएको प्रहरीको जानकारी। वाम गठबन्धनले काङ्ग्रेसलाई नभई देशलाई नै सङ्कटमा पार्न खोजेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गठबन्धनले कम्युनिस्ट अधिनायकवाद ल्याउन खोजेको आरोप। वैदेशिक रोजगारीको लागि कतार गएका सप्तरीका एक नेपालीको सडक दुर्घटनामा मृत्यु, ठक्कर दिने सवारी पत्ता लागेन। र स्पेनका प्रधानमन्त्री मारियानो राखोएले क्याटलोनियाको संसद भङ्ग गरी प्रत्यक्ष शासन लागू गरे। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेम दोजगाहा बिदा हुन्छु। नमस्कार।